Back to my channel, it's me Lisa Basnet. After long time
हामी जान आँट्यो भनेर नानी चाहिँ अँध्यारो अनुहार लगाइरहेको छ।
मम्मी, म अनि मेरो आन्टी चाहिँ सिक्किमसम्मको हामी यात्रामा छौँ।
मेरी दिदीले चाहिँ अगाडि अगाडि भारी बोकेर जाँदैछ। मैले बाई रेसिना भने, हजुरआमालाई पनि बाई भने। उहाँ चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ। अनि हाम्रो अटो चाहिँ अगाडि बसिरहेछ। मेरो आन्टीले पनि ब्याग बोकिरहनु भएको छ, सिक्किम लानेको सिल्लीहरू के केहरू। मेरो बुवा चाहिँ घर फर्किनु भयो हाम्रो अटोमा चढाएर। अनि हामी चाहिँ आन्टीले अटोमा सामान हाल्नुहुँदैछ। अब हामी जाने तिनजना अटोमा चढेर। बिचरा मेरो आन्टी कतै गल्नु भयो होला, ब्याग पनि चार पाँचवटा थियो।
यहाँ चाहिँ हुनुहुन्छ मेरी मम्मी। अब हामी सोमा। हेलो, हामी चाहिँ दमकबाट हामी गाडी चढेर हिँडिसकेको छौँ। मम्मी यहाँ हुनुहुन्छ। अनि हेलो आन्टी।
हामी चाहिँ फाइनली काँकरभिट्टा आइसकेको छौँ। अनि 2-3 घन्टा बसमा हिँडेर अनि मम्मीलाई चाहिँ अनि आन्टीलाई पिसाब आयो भनेर टोइलेट जानुभयो। अनि यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ पैसा साट्नुको निम्ति यत्तिकै गाडीमै आउँदो रहेछ। अनि अटोवालाहरू पनि त्यत्तिकै आउँदो रहेछ। अनि हामी अल्मलिरहेछौँ।
गाइस, हामी चाहिँ काँकरभिट्टाबाट फेरि गाडी सिटी चढेर जाँदैछौँ।
हामी चाहिँ पानी ट्याङ्की आइपुगेर गाडीलाई वेट गर्नु लगाएर हामी खाजा खाँदैछौँ। मम्मी आन्टीले अगाडि पनि मोमो खानुभयो अनि चाउमिन पनि टेस्ट गर्नुहुँदैछ। हामी चाहिँ पानी ट्याङ्कीबाट हिँडिसक्यौँ मास्क सास्क लगाएर। आन्टी चस्मा मिलाउनु हुँदैछ, मास्क मिलाउनु हुँदैछ, मम्मी मुख पुछ्नुहुँदैछ। हामी चाहिँ 3-4 घन्टाको यात्रा पछाडि हामी सिङताममा आइपुग्यौँ। यहाँनिर चाहिँ भरियाहरू आउँदो रहेछ नाम्लो लिएर भारी बोक्नलाई। अनि हामीहरू चाहिँ फेरि अब सिङतामबाट राभाङ्लाको गाडीको बस स्ट्यान्डतिर हामी जाँदैछौँ। याहू! हामी चाहिँ सिङताम बजार हिँडेर गएको गएछौँ। बिचरा भरिया दाजुहरूले भारी बोकिरहनु भएको छ। के गर्नु, नबोकाएर पनि नहुने, उनीहरूले पनि आफ्नो घर परिवारहरू पाल्नुपर्ने, अनि हामी पनि आफ्नो भारी बोक्नु नसक्ने। अनि हामी चाहिँ जाँदैछौँ, मम्मी, आन्टी अनि त्यो भारी बोक्ने अङ्कलहरू चाहिँ अगाडि अगाडि जानुहुँदैछ। हाम्रोतिरहरू चाहिँ जति बेसी अटो सिटीहरू जति धेरै हुन्छ नि, यता सिक्किमतिर चाहिँ त्यति नै धेरै गाडीहरू हुँदो रहेछ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो मेरो छ्यामाको घर गएको चाहिँ। अनि र भए पनि बाटो अल्मलिहाल्ने कि एक्लै जाँदाखेरि। अनि त्यही भएर नि छ्यामासँगै हामी गएको, मम्मी र म। हामी चाहिँ जाँदैछौँ। बस स्ट्यान्ड चाहिँ निकै तल रहेछ। मेरो छ्यामाको घर आउँदा चाहिँ सिङताममै आएर अनि त्यहाँ रोकेर अनि फेरि अनि राभाङ्लाको गाडीमा जानुपर्छ।
हामी चाहिँ सिङतामबाट राभाङ्लाको गाडीमा हामी चढेर जाँदैछौँ। बर्खा लाग्दैन होला, बाटो एकदमै बिग्रिरहेको रहेछ यतातिर। अनि ड्राइभर अङ्कलले गीत बजाउँदै लानुभयो हामीलाई। बिचरा उसको गाडीमा पनि प्यासेन्जर नपाएर 10 जना लानुपर्ने ठाउँमा हामी 6 जनालाई मात्रै लिएर जानुभयो। हेर्नु न बाटो कस्तो अप्ठ्यारो अप्ठ्यारो छ।
हामी चाहिँ राभाङ्ला आइपुगेको छौँ। मेरो चाहिँ मास्क पनि बिग्रेछ, बनाउँदैछ। अनि मम्मी पछाडि गाडीबाट ओर्लेर बसिरहनु भएको छ। अनि आन्टी चाहिँ अङ्कललाई हेरिरहनु भएको छ कतिखेर लिन आउनुहुन्छ भनेर। अङ्कल चाहिँ हाम्रो लागि गाडी लिएर आउनुहुँदैछ।
नमस्ते। मम्मीलाई चाहिँ एकदम जाडो भयो।
हामी चाहिँ गाडीबाट फेरि ओर्लेर हामी तल जाँदैछौँ आन्टीको घर। आन्टीको घरसम्म गाडी जाँदैन। अनि यता पनि पानी परेर बाटो एकदमै चिप्लो भइरहेको रहेछ। अनि आन्टी चाहिँ झोला बोकेर तल झर्नु हुँदैछ।
हामी चाहिँ ओह्रालो ओह्रालो बाटो गइरहेको छौँ। हामी जाने घर हो त्यो मेरो आन्टीको घर। अनि यता बाटोहरू हो गइरहेको छौँ। हामीलाई चाहिँ एकदम गाह्रो भयो हिँड्ने बानी नभएर ओह्रालोतिर। यता निकै बाटो अप्ठ्यारो भएको कारणले मेरो भाइहरू तलबाट हात हल्लाउँदै आउँदैछ बिचराहरू। कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर सोध्दै थियो। अनि फाइनली भेट भयो मेरो भाइहरूसँग। एकदम एक्साइटेड भइरहेछ हामी आएको देखेर। अनि मम्मी चाहिँ बिस्तारो ओर्लिनु हुँदैछ। अनि मेरो भाइहरूले सोध्दैछ नाना भन्दै भन्दैछ। हामी चाहिँ बेलुकाको लगभग 5 बजीतिर आएको थियौँ। मेरो नानीले जय मसीह भन्दै आशिष थाप्दैछ। डेभिड हो अनि मेरो भाइ अल्बर्ट हो। एकदमै बाटो चाहिँ सानो पनि छ अनि ओह्रालो पनि छ।
फाइनली हामी चाहिँ ओह्रालो झरे पछाडि हामी घर आइपुगेको छौँ। यो चाहिँ मेरो आन्टीको स्विट्स होम। अनि हामी चाहिँ घरभित्र जाने तयारीमा छौँ। मेरो भाइले चाहिँ भुइँमा खेल्ने ठाउँ बनाएको रहेछ कोरेर, आन्टीले कराउनु हुँदैछ। अनि here is my two handsome brother, hello भन्दैछ।
Hello, welcome back to my channel. आज चाहिँ म बिहान वेकअप गरेँ अनि this is our first day. यहाँको मर्निङ भाइब्स चाहिँ यस्तो छ। घाम पनि लागिरहेको छ, हुस्सु पनि लागिरहेको छ, चिसो पनि छ।
यो चाहिँ मेरो आन्टीको घर हो। राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ।
Here is my two handsome brother. उनीहरू चाहिँ स्कुल जानुको लागि रेडी भइरहेछ। हेलो गाइस, हामी चाहिँ आज फेरि बुद्ध पार्क हामी घुम्न जाँदैछौँ। आजको वेदर राम्रो छ, घाम लागिरहेको छ।
फुल्नु छोडिसक्यो। अहिले सिजन होइन गुराँसको? पोहोर हामी आउँदा त फुलिरहेको थियो नि।
यो कसको मकै? बुट कसेर हिँड्यो यस्तो ठाउँमा।
रावलको बजार हो।
हामी चाहिँ अङ्कललाई वेट गर्दै खाजा खानु पस्यौँ फुडिज भन्ने होटलमा। यो चाहिँ एकदम चलेको रहेछ यहाँ राभाङ्गाको।
तपाईँ एक्लै कहाँ बस्नु? हिँड्नु न, के अल्छी लाग्छ? केही हुँदैन, जाउँ न, अल्छी लाग्छ एक्लै।
यो चाहिँ बुद्ध पार्क हो। यहाँ जस्तो मूर्तिहरू छ।
अनि हेर्नु जानु नि हौ। त्यस्तो चाहिँ मम्मी चाहिँ कस्तो गर्नुहुन्छ? यो चाहिँ बुद्ध पार्क हो। यहाँ चाहिँ बुद्धलाई झन् बुद्धलाई त छोपै छ त नि। कलर गर्नु होला नि। फुलहरू हेर्नु न कस्तो राम्रो राम्रो। हामी चाहिँ बुद्ध पार्कमा आइसकेको छौँ। फुलहरू झन् फुलहरू कति राम्रो राम्रो। हेर न, जानु भएन भिडियो गर्नु खै ल्याउनु त। ल खिचेको पठाउनु भयो होला फेरि। अनि यहाँ हेर्नु, यहाँ यसरी थिच्नु होइन, यसरी भिडियो गर्नु गर्नु अनि भइसकेपछि फेरि आफूलाई गर्नु मन लागेन भने फेरि यहाँ थिच्नु, अनि फेरि गर्नु मन लागेन भने रातोमै थिच्नु।
दिनु है।
कोही फोटो खिचिदिन्छु बहिनी।
एकछिन घुमे पछाडि हामी चाहिँ फोटो खिच्यौँ।
दिलु यहाँ बस्छ। यस्तोमा पो राम्रो देख्दो रहेछ तिर्पलमा।
Hello guys, welcome back to my channel. It's me Elisa Basnet. आज चाहिँ हामी सबैजना गएको रक गार्डन हामी घुम्न आएको थियौँ।
नाम्ची रक गार्डन।
अब हामी त्यस पछाडि फेरि हामी नाम्ची साडाम्सी के अरे स्यान्डुप्सी हामी घुम्नु जाँदैछौँ।
हेलो।
Keep watching guys.
के खालको रक गार्डन हेर्नु भनेको?
David, rock garden कस्तो लाग्यो?
यहाँ ल्याउ नानी, नानी David,
राम्रो लाग्यो।
बोल्नुपर्छ यहाँ, म भिडियो गर्दै बोल्नुपर्छ, यहाँ ल्याउ न।
अल्बर्ट, रक गार्डन कस्तो लाग्यो?
हजुर,
रक गार्डन कस्तो लाग्यो?
रक गार्डन एउटा खराब के हजुर।
खराब? ओ my God, मेरो भाइलाई चाहिँ रक गार्डन मन परेन अरे, खराब लाग्यो अरे।
खै अब के अब खेल्ने त छैन रहेछ, बाटो हिँड्ने पनि।
किनभने यहाँ चाहिँ केटाकेटीले खेल्ने चाहिँ केही पनि छैन, घुम्ने सिँढीहरू अनि फुलहरू मात्रै छ। Here is my aunty. Hello Dipu. बाङ्गा, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
आज एकदमै मौसम पनि राम्रो भएकोले गर्दाखेरि हामी अहिले यस बेला नाम्ची रक गार्डनमा पुगिरहेछौँ।
रमाइलो भइरहेको छैन त? अन्त्यमा चाहिँ सास नफेर्नु। हेलो गाइस, हामी चाहिँ फाइनली नाम्ची बजार इन्ट्री हुँदैछौँ। हाई, हे हाई। त्यो अघि गाडीमा सुतेर त्यस्तो भन्नु। नाम्ची बजार आइपुगिसकेको छौँ। सक्नुहुन्छ तपाईँहरूले। के छ न? ए सिस्नो किन्ने भयो तिमीले?
यो चाहिँ नाम्ची बजार।
के खाने भन्दैछ?
यहाँनिर चाहिँ राम्रो
हो, केरा खाने? नखाने अरे त। खाने यतिकै। होस् होस् होस्। प्याजी पनि रहेछ। महँगो तर एउटा पिसको 10 रुपियाँ, ठिकै हो। के खाने? म के खान्छु भने नि समोसा। ल्याउँदैन हौ यता। ममा तिनवटा ल्याइदिनु होइन। म के खाने? म उयो खाने, उयो समोसा छोरा तिनवटा। मोमोको पिस एक्लो, ओन्ली एक पिस। अल्बर्ट, कस्तो छ मोमो? मिठो छ? ल एउटा खाइदिनु त कम कम। के छ अरे होइन? कानको हो हौ त्यो। के को यो त छैन? सान्दुप्सीको बुद्ध पार्क। हजुर, म फोटो एकछिन है ल।
यसो गरेको गरेको भरे फेरि फर्काएको। माथि नै जाने हो। सुजुराएको जुत्ता लगाएर जानु दिँदैन रहेछ बखरा। हेर न, बुद्ध पनि अर्कै खाले छ त, जुङ्गा पहिला गएको बुद्ध हो छैन? अर्कै बुद्ध हो क्या हो? कति राम्रो फुल हो।
अहिले लगेर बनाए।
हामी चाहिँ 4-5 दिनको बसाइ
काटेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि
फर्केको छौँ। Bye bye.
त्यहाँबाट त सम्म मात्रै
टर्निङ सर्निङ केही छैन, सिधै सिधै।
Panda, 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 panda. I got broads in Atlanta. Twisting dope, lean, and the Fanta. Credit cards and the scammers. Hitting the licks in the bando. Legacies.